समाजभित्रको कथा चाहिँ बाहिर ल्याउने रहेछ। के को माध्यमबाट बाहिर ल्याउने रहेछ?
समाज।
शब्दको माध्यमबाट बाहिर ल्याउने रहेछ। बुझ्नुभयो? शब्द सिँगारेर रस भर्ने गायक जन्माउँछु। गायकले के गर्ने रहेछ? शब्दहरूलाई सिँगारेर चाहिँ रस भर्छ अरे क्या है। अहिलेको यही किताबको एउटा वाक्य तपाईँले पढ्नु र त्यसमा चाहिँ सङ्गीत भरेर गायकले गीत गाउनुमा फरक पर्छ नि त, होइन? अब त्यही गीत तपाईँले जिन्दगीभरि सुन्नुभएको छैन। अहिले तपाईँहरूलाई सबैभन्दा राम्रो मनपर्ने गीत के छ भन्नुहोस् ल? आँखैमा राख्छु मेरो देश हो।
Love forever.
भन्नुहोस्, तपाईँलाई सबभन्दा मनपर्ने गीत के छ?
Love forever.
ल भन्नुहोस् त, भन्नुहोस् त।
Love forever.
गीत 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 गीत
यो नेपाली
हो। ल ठिक छ, ल आवाज ननिकाल्नुहोस् है। जीवन सरले भन्नुभयो यो नेपाली सिरुचाली, यो नेपाली सिरुचाली
जीवन
संसारमा लम्कन्छ भनेपछि चाहिँ अब त्यो यो नेपाली सिरुचाली संसारमा लम्कन्छ भन्ने गीत गाउनुहोस् त एकचोटि।
यो नेपाली सिरुचाली संसारमा लम्किन्छ, जुनकिरी चाहिँ ज्योति बाली अन्धकारमा चम्किन्छ।
हो ल ल ताली बजाइदिनुहोस् त। हो, अब यो गीत चाहिँ कसैले गाएको थिएन र यसरी किताबमा मात्रै थियो भने तपाईँहरूले त्यो गीत सम्झिनुहुन्छ त? किताबमा मात्र पढ्नु भएको थियो भने त के हो के हो त्यो एकचोटि पढ्नुहुन्थ्यो बिर्सिन्थ्यो। तर गायकले के गर्नुभयो, त्यो शब्दमा चाहिँ रस भरेर गीत बनाइदिनु भयो। त्यो भएको कारणले त्यो गीत चाहिँ सधैँभरि सम्झिरहने भयो नि त। त्यो भएको कारणले गीत गायकको अर्थ महत्त्व चाहिँ त्यस्तो हुन्छ क्या। र त्यो पनि त्यो र त्योभन्दा पनि पहिले मान्छे बन्न सिकाउँछु है। अब कविले के भन्नुभएको छ भने तपाईँलाई म यस्तो बनाउँछु, यस्तो बनाउँछु, यस्तो बनाउँछु र त्योभन्दा पनि पहिले म के बनाउँछु रे, तपाईँलाई मान्छे बन्न सिकाउँछु रे।
मान्छे
किनभने पहिला सुरु हामी मान्छे बन्नु पर्यो क्या, मान्छे बन्नु पर्यो। हामी सबैजना के हो? मान्छे हो। हामी मान्छे हो कि होइन? अनि किन फेरि कविले मान्छे बन्न सिकाउँछु भनिरहेछ त?
राम्रो व्यवहार गर्नुहोस्, देश विकास।
हो, भनेपछि अहिलेको मान्छेमा चाहिँ मान्छेमा हुनुपर्ने गुण छैन अरे क्या, बुझ्नुभयो नि त? अहिले जुन हामी मान्छे छौँ, हामी अहिलेको मान्छेमा चाहिँ मान्छेमा हुनुपर्ने गुण भएन रे। त्यही भएर पहिला सुरु म मान्छे बनाउँछु रे तपाईँहरूलाई। हुनुपर्ने गुणहरू के के हो त?
असल व्यवहार गर्ने।
हामी असल व्यवहार गर्छौँ। सबले सुन्नुहोस् है, हामी असल व्यवहार गरेर हो। यहाँ हामीले पढाइ बेला त्यहाँ आवाज निकाल्ने असल व्यवहार हो होइन?
होइन।
अनि तपाईँलाई सँगै बस्ने साथीहरूबिच एकजनाले प्रगति गर्यो भने तपाईँलाई के हुन्छ? डाँड लाग्छ, रिस उठ्छ, उसो खुट्टा तान्न मन लाग्छ। भनिसके पछाडि त्यो मान्छेमा हुनुपर्ने गुण हो त त्यो?
होइन।
होइन। अनि तपाईँको घरमा झैझगडा भइरहेको हुन्छ, साथी साथीबिच चाहिँ लफडा परिरहेको हुन्छ, होइन? त्यो मान्छेमा हुनुपर्ने गुण हो होइन? अनि तपाईँले चाहिँ यसरी किताब पढ्नुपर्ने टाइममा चाहिँ मोबाइल हेरेर बस्नुहुन्छ होइन? किताब पढ्नुपर्ने टाइममा मोबाइल हेरेर बस्नुपर्ने त्यो मान्छेमा हुनुपर्ने गुण हो त होइन?
होइन।
ल यहाँ मध्ये कसले हात उठाउनुहोस् त, कसले चाहिँ अहिलेसम्म मोबाइल नहेरिकन किताबमा मात्र ध्यान दिनुभएको छ, पढाइमा मात्र ध्यान दिनुहुन्छ? मोबाइल घन्टामा दिनमा कतिचोटि चलाउनुहुन्छ?
दिनमा चलाउँदैन।
मेनुकाले धेरै चलाउनुहुन्छ, उहाँले हात नै उठाउनु भएन।
दिनमा दुईचोटि।
त्यो मोबाइलै चलाएर त लाइब्रेरीमा नआएको होला, नत्र के गरेर बस्ने हो र?
दिनमा दुईचोटि।
ठिक छ।
दिनमा एकचोटि।
ल भनिसके पछाडि मेनुका ल भन्नुहोस् त, त्यो मोबाइलले चलाएर बस्या त होला नि होइन?
कहिले पनि चलाउँदैन।
घरमा के के गरेर बस्नुभएको त? लाइब्रेरी किन नआउनु भयो भन्नु त? जीवन पनि बिग्रिन थाल्नु भएको छ हिजो आज। जीवन पनि मोबाइलै चलाएर बस्ने हो घरमा? के गरेर बस्ने हो?
लुगा धुन भ्याउँदैन थियो अनि कहिलेकाहीँ।
बिमारीले सबै भएरको लुगा तिमीलाई पनि धुन लाउनुहुन्छ क्या?
होइन, कहिलेकाहीँ स्कुलबाट आउँदाखेरि बिर्सिन्थेँ अनि।
ए ठिक छ, लाइब्रेरीमा चाहिँ आउनु पर्यो है, लाइब्रेरीमा आउनु पर्यो। ल ठिक छ। अब मैले दुईवटा भन्छु, यो अब यो कविता तपाईँलाई कस्तो लाग्यो?
राम्रो।
राम्रो लाग्यो?